यो टनेल, यो सुरुङमार्ग हाम्रो नेपालमा पहिलोपल्ट हो। टनेल सञ्चालन गर्ने बनाउने एउटा एजेन्सीले बनायो होइन, बनाउने काम बनाइसक्यो, तर सञ्चालन गर्ने काम हामीले अर्को एजेन्सी थ्रु गर्नुपर्ने। हामीले कसैलाई बलजफ्ती तिमी सुरुङबाट जानुपर्छ भनेर हामीले राख्दैनौँ। उहाँहरूलाई पाएक पर्ने, उहाँहरूलाई सहज हुने, उहाँहरूको टाइम बच्ने, उहाँहरूको अरू इन्डाइरेक्ट खर्च बच्ने, तेल बच्ने, जस्तो सहजको रूपमा सजिलो हुने सिस्टम हो भने उहाँहरू जानुहुन्छ। हामीले 100% टनेलबाट जान्छ भन्ने हाम्रो एक्सपेक्टेसन पनि छैन होइन। टनेलभित्र चाहिँ ओभरटेक नहोस् भन्ने हाम्रो चाहना छ। आगो लाग्यो भने त्यो के गर्नुपर्छ भनेर त्यसको लागि नेटवर्क बनाउनु पर्यो। हरेक 50 मिटरमा यहाँहरूले देख्नुभयो होला, भन्यो पनि होला सायद हाम्रो फायर हाइड्रेन्ट छ। अब यहाँसम्म त हामीले धैर्य गरौँ, अब 1-1.5 महिनामा हामी सुरु गर्छौँ। यो टनेल, यो सुरुङमार्ग हाम्रो नेपालमा पहिलोपल्ट हो। अब हाम्रो हाइड्रो पावरको सुरुङ त हामीले 400 किलोमिटरभन्दा बढी बनाइसकेको छौँ। यो चाहिँ सडकको सुरुङ भयो, ट्रान्सपोर्टेसन टनेल हो होइन। यो चाहिँ फर्स्ट टाइम भएको हो अघि। त्यसले गर्दाखेरि अब यसमा चाहिँ हामीलाई यस्तो एजेन्सी सञ्चालन गर्ने चाहियो जसले चाहिँ सुरुङमा सञ्चालन गरेको अनुभव होस् भने हाम्रो फर्स्ट सुरुङ भएको कारणले हाम्रोमा त त्यो त छँदै छैन होइन। त्यसले गर्दाखेरि पहिलोपल्ट चाहिँ हामीले केही संयुक्त रूपमा जोइन्ट भेन्चर भन्छन्, संयुक्त उपक्रम, त्यो अनुसार चाहिँ हामीले त्यो गरेर के मागेको छौँ होइन। यसो क्राइटेरिया तोकिएको छ। सुरुमा विदेशीको जसको अनुभव छ, जसले अन्त सञ्चालन गरेको अनुभव छ, उहाँहरूको सहयोगमा नेपाली एजेन्सीहरूले नै चलाउनुहुन्छ। अब त्यति चलाएपछि अलिकति हामी पनि सिकेपछि टेक्नोलोजी ट्रान्सफर भन्छौँ नि, सिकिसकेपछि अर्कोपल्टदेखि हामी मात्रै पनि चलाउन सक्ने स्थिति हुन्छ। अब भित्रको लागि सेवा सुविधा भनेपछि सबभन्दा पहिले त अब यो भुइँभित्र भएकोले यो चाहिँ अँध्यारो हुन्छ, लाइट त चाहिहाल्यो। अब त्यहाँ चाहिँ मान्छेहरू त पेसेन्जर हुन्छन्, अपरेसन गर्ने मान्छेहरू हुन्छन्, त्यसले गर्दाखेरि तिनीहरूलाई सास फेर्नु पर्यो होइन, त्यस कारणले हावा चाहियो। अब हावा चाहिँ, हावाको मैले किन कुरा गरेँ भनेदेखि चाहिँ अब त्यो त्यहाँ त त्यत्रो कन्टिन्युस चाहिँ गाडीहरू गुडिराख्छन्, तिनीहरूले एमिट गर्छ एक्जस्ट त्यसको जुन फाउल ग्यासहरू होइन, त्यसको धुवाँ, त्यो धुवाँले गर्दाखेरि अनि के हुन्छ भने त्यो त जान पाउँदैन बाहिर जस्तो त होइन। त्यसलाई त्यहाँबाट चाहिँ केही सिस्टमबाट चाहिँ हामीले बाहिर पठाउनुपर्छ, त्यसलाई हामीले भेन्टिलेसन सिस्टम भन्छौँ। त्यसले गर्दाखेरि त्यो लाइटको सिस्टम त्यसमा चाहियो, भेन्टिलेसनको सिस्टम चाहियो ताकि ती चिजहरू होस्। त्यसपछि अरू कन्ट्रोल मेकानिजम कम्युनिकेसनको सिस्टमहरू चाहियो। त्यसपछि फायर ब्रिगेडहरू, किनभने पानी आगो लाग्यो भने त्यो के गर्नुपर्छ भनेर त्यसको लागि नेटवर्क बनाउनु पर्यो। हरेक 50 मिटरमा यहाँहरूले देख्नुभयो होला, भन्यो पनि होला सायद हाम्रो फायर हाइड्रेन्ट छ, त्यो प्यासेन्जरले पनि अपरेट गर्न सक्ने चाहिँ कथम कदाचित आगो लाग्यो भने हरेक 50 मिटरमा हामीले राखेको छौँ होइन। त्यो सबै छ। अनि ती सबैलाई चाहिँ मोनिटर गर्नको लागि सिसिटिभी हामीले राखेको छौँ। त्यसपछि अब त्यहाँ फायर डिटेक्टिङ सिस्टम भन्छ होइन, धुवाँहरू डिटेक्ट गर्नु पर्यो। अब त्यहाँ के छ भने धुलो धुवाँले गर्दाखेरि भिजिबिलिटी कम हुनसक्छ, त्यो भिजिबिलिटी टेस्ट गरिराख्नु पऱ्यो कन्टिन्युसली। त्यो एउटा लेभलभन्दा कम पुगेपछि त्यसलाई त्यो धुलो भएको चिजलाई फेरि बाहिर फाल्नु पऱ्यो भने यस टाइपका चाहिँ सेफ्टीसँग रिलेटेड अनि कम्युनिकेसनसँग रिलेटेड अनि त्यसपछि चाहिँ प्रोटेक्सन अथवा फायरहरूसँग रिलेटेड यावत चिजहरू चाहिँ हामीले कन्ट्रोल रुममा ल्याएका छौँ। कन्ट्रोल रुमबाट फेरि 24 our monitor गरेर बस्नुपर्छ। यी सबै चिजहरू त्यहाँ छन्। तपाईँले के फेसिलिटी छ भने ती चिज चाहिँ हामीले सकेसम्म जापानको सिस्टमबाट त्यहाँ पनि जुन आधुनिक तवरले जुन बनाइएको छ त्यही चिजहरू यहाँ पनि हामीले एकदम आधुनिक रूपमा बनाएका छौँ। हाम्रो त यो प्रोजेक्ट त अहिले सुरु भएपछि सयौँ वर्ष चल्ने प्रोजेक्ट हो होइन। त्यसले गर्दाखेरि सुरुदेखि नै राम्रो गरौँ भन्ने यसको चाहिँ विज्ञ जापानिजहरूको बुझाइ पनि हो। यसमा मेन कुरो चाहिँ अब सबै कार्यक्रमहरू सकिसकेको छ, कन्स्ट्रक्सनहरू सकिसकेको छ टनेलसँग रिलेटेड, तर पश्चिम साइडमा अलिकति पहिरो आएकोले अहिले त्यो पहिरो पहिले थिएन, त्यो अपरझट आएको पहिरो हो र त्यो पहिरो पनि प्रोटेक्सन गरौँ किनभने त्यो पनि यहीसँग रिलेटेड हो भनेर त्यो पनि हामी गर्दैछौँ। तर त्यो बिचमा चाहिँ यो टनेल सञ्चालन गर्ने बनाउने एउटा एजेन्सीले बनायो होइन, बनाउने काम बनाइसक्यो, तर सञ्चालन गर्ने काम हामीले अर्को एजेन्सी थ्रु गर्नुपर्ने यो सुरुको कन्सेप्टमा यस्तो थिएन। पछि चाहिँ हामीले त्यसलाई सर्भिस प्रोभाइडर भनेर चाहिँ अर्को एजेन्सीबाट गर्ने भएकोले त्यसको लागि चाहिँ त्यो चाहिँ अब प्रोक्योरमेन्ट अफ सर्भिसेस अन्तर्गत त्यो नन कन्सल्टिङ सर्भिसेस हुन्छ एउटा होइन, त्यो अझ यहाँहरूले अब प्रोक्योरमेन्टको सिस्टम हो होइन, त्यसको चाहिँ हाम्रो डकुमेन्टदेखि सबै तयार, किनभने फर्स्ट टाइम हामीले यो नेपालमा गरिरहेको छौँ, त्यसको कागजातहरू पनि बनाउनु पर्ने थियो होइन। त्यसले गर्दा अलिकति ढिलो भयो। अब अहिले त्यसको पनि प्रोसेस चलेर इभ्यालुएसनमा हामी लागिरहेका छौँ। अब एक महिना डेढ महिना जति चाहिँ हामीलाई त्यो इभ्यालुएसन गरेर त्यो डिसिजन गर्न टाइम लाग्छ। त्यो टाइममा यताको अहिलेको अनगोइङ त्यो प्रोटेक्सनको काम पनि सकिन्छ। अब यहाँसम्म त हामीले धैर्य गरौँ, अब एक डेढ महिनामा हामी सुरु गर्छौँ। यसमा आउने जाने एउटै टनेलबाट हुन्छ, तर के हुन्छ भने टनेल त बाहिर जस्तो त हुँदैन, बिचमा एउटा कुनै गाडी केही गरी बिग्रियो अथवा केही प्रब्लम भवितव्य पऱ्यो भने दुवै साइडमा त जाम हुन्छ, त्यहाँ त रेस्क्यु गर्नु पऱ्यो भने पुग्न सकिँदैन। त्यसले गर्दाखेरि अर्को एउटा सानो टनेल चाहिँ प्यारलल रूपमा हामीले बनाएको छौँ र 7 ठाउँमा ढोकाबाट हामीले जोडेको छौँ। जुन ठाउँमा त्यस्तो पुग्नुपर्ने अथवा आपत स्थिति पर्छ त्यही ठाउँमा चाहिँ इभ्याकुएसन टनेलबाट चाहिँ हामीले त्यसमा एम्बुलेन्स, फायर फाइटिङ चाहिँ हामीले लान सक्ने व्यवस्था गरेका छौँ। हामीले चाहिँ सहज होस् भनेको छौँ। हामीले कसैलाई बलजफ्ती तिमी सुरुङबाट जानुपर्छ भनेर हामीले राख्दैनौँ। उहाँहरूलाई पाएक पर्ने, उहाँहरूलाई सहज हुने, उहाँहरूको टाइम बच्ने, उहाँहरूको अरू इन्डाइरेक्ट खर्च बच्ने, तेल बच्ने, जस्तो सहजको रूपमा सजिलो हुने सिस्टम हो भने उहाँहरू जानुहुन्छ। हामीले 100% टनेलबाट जान्छ भन्ने हाम्रो एक्सपेक्टेसन पनि छैन होइन। बाहिर पनि त्यति राम्रो बाटो बनेको छ अघि, तर पनि उहाँहरूको सोचमा उहाँहरूलाई पाएक पऱ्यो भने जानुहोस् भन्ने टाइपले हामीले, किनभने जबरजस्ती हामीले जानुपर्छ भन्ने छैन। तर अब हाम्रो एउटा एक्सपेक्टेसन छ, किनभने अरू देशको अनुभव हेरेर पनि त्यो हिसाबले सिग्निफिकेन्ट नम्बर सारभूत रूपमा चाहिँ प्रायः सबै जान्छन् होला भन्ने हामीलाई लागेको छ। के हुन्छ भने हामीले त लोन लिएर बनाएको हो। लोन लिएर बनाउँदाखेरि लोन तिर्नेले जे गरे पनि होइन, पछि हुने जे भए पनि लोन तिर्ने त यत्रो लोन लिएको छौ कसरी तिर्छौ भन्दा मैले चाहिँ अन्तबाट ल्याउँछु भन्नु त मिल्दैन, त्यहीँबाट किन इन्भेस्ट गरेपछि त त्यहीँबाट आउनु पर्यो होइन। त्यो हिसाबले गर्दाखेरि त्यो बेला गर्दा एउटा हामीले फिक्स गर्छौँ साइज अनुसार अथवा टाइप अनुसार, किसिम अनुसार होइन, भेहिकलको किसिम अनुसार एउटा रेट तोक्छौँ। त्यसलाई पनि के छ भने त्यहाँबाट जाँदा उसलाई कति फाइदा हुन्छ, त्यो फाइदाभन्दा कमै हुन्छ, त्यो अझ फाइदा जति फाइदा हुन्छ त्योभन्दा कम रेट हुने गरी साधारणतः बेसिक प्रिन्सिपल त्यो हिसाबमा हामीले तोकेको हुन्छौँ। र त्यो तोकिसकेपछि चाहिँ अब दुईवटा इस्यु हुन्छ। एउटा चाहिँ उसले अब पैसै तिरेर हिँड्नु पर्यो होइन, त्यहाँ हाम्रो चेक जाँच गर्ने मान्छे हुन्छ, उसलाई पैसा बुझाउन सक्छ, त्यो चाहिँ म्यानुअल सिस्टम भन्छन्, त्यही सिस्टम हो हाम्रो यहाँ पनि। तर त्यसको अलावा सधैँ अब आजकल यत्रो इन्टेलिजेन्स भइसक्यो, यत्रो इन्टरनेटको प्रविधि छ, यस्तो ब्याङ्किङ आइसकेको छ होइन। त्यसले गर्दाखेरि त्यहाँ आउनलाई चाहिँ त्यो सधैँ अब दिनै पछि दुईपल्ट तिनपल्ट हिँड्नुपर्छ, हरेकपल्ट गर्दा एक त लामो लाइन पनि हुन्छ, दोस्रो किन त्यो गर्ने अटोमेटिक हुन सक्ने सिस्टम पो गर्न मिल्छ कि भनेर हामीले त्यो सिस्टम पनि राखेको छौँ। त्यो चाहिँ अहिलेलाई एटिसी भन्छौँ हामीले होइन। त्यो चाहिँ आरएफआइडी, एटिसी अन्तर्गतको आरएफआइडी सिस्टमबाट चाहिँ त्यो चाहिँ अब हाम्रो रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन भन्छ, त्यो सिस्टम राखेको छौँ। त्यो भनेको भने तपाईँले एउटा स्टिकर किनेर राख्नुपर्छ प्रिपेड मोबाइल जस्तो, अनि त्यसमा चाहिँ भर्नुपर्छ, तपाईँले फुर्सदको टाइममा सकिएपछि पैसा भर्नुपर्छ। अनि त्यो तपाईँले मोटरमा स्टिकर राखिदिनु भने हाम्रो त्यहाँको सेन्सरले त्यो पढ्छ, तपाईँले अलिकति स्लो डाउन गर्ने हो, पुरा ब्रेक पनि नलगाइकन अटोमेटिकली पास हुन्छ। त्यो पैसा अटोमेटिकली जुन ठाउँमा पुग्नुपर्ने थियो त्यो ठाउँमा पुग्छ। त्यसरी हामीले एरेन्ज गर्न कोसेको छौँ। त्यो अहिले नेपालको सरकारको नियमअनुसार यसरी सञ्चालन गर्ने सडक बोर्ड नेपाल भन्ने छ, रोड बोर्ड नेपाल, उहाँहरूको खातामा जान्छ। तर सञ्चालन गर्नेलाई लागेको खर्च चाहिँ अलग्गै हामीले उहाँहरूलाई उहाँको बिडिङ अनुसार तिर्छौँ। भनेपछि पैसा उहाँहरूले पैसा हेर्न पनि पाइँदैन। यदि कलेक्सन म्यानुअली कलेक्सन गरेको चिज छ भने त्यो चाहिँ हरेक दिनको रेकर्ड ब्याङ्कमा बुझाउनुपर्छ र त्यो चाहिँ त्यसको प्रुफ प्रमाण चाहिँ सम्बन्धित आरबिएनमा बुझाउनुपर्छ, रोड्स बोर्ड नेपालमा। सेफ्टी पोइन्ट अफ भ्यूले संसारभरि नै प्राय मोटरसाइकललाई चाहिँ अथवा स्पेसल ट्रिट गर्ने ठाउँमा अब कति ठाउँमा त दिन्छ होइन, कति ठाउँमा नदिँदो रहेछ। यो चाहिँ हाम्रो पहिलोपल्ट भएको र सेफ्टी पोइन्ट अफ भ्यूले चाहिँ किनभने साइडमा अर्को बाटो पनि राम्रो भएकोले मोटरसाइकल चाहिँ नदिने भनेर डिजाइन गर्नेले भनेकोले हामीले नदिने भनेर डिसिसन गरेको छौँ। जस्तो बस अथवा ठुलो ट्रक, त्यो हामीले अब टेक्निकल टर्ममा मल्टी एक्सल भेहिकल भन्छ होइन, भनेको छ भने चार चक्का त सानो चिजको हुन्छ, त्यसपछि 6 चक्का, 10 चक्का, 14 चक्का, 18 चक्का, 32 चक्का हुँदै जान्छ होइन। त्यसलाई चाहिँ एक्सल भन्छ होइन, मल्टी एक्सल भेहिकल भन्छ तिनीहरू। अब त्यो के हुन्छ भने जति ठुलो भयो त्यति त्यसले रासन पानी पनि बढी खान्छ होइन। त्यसलाई काठमाडौँबाट त्यो घुमेर माथि जुन उक्लेर घुम्ने डिस्टेन्सको हिसाब केही छैन, तर उकालो जुन छ नि, उकालोको कारणले त्यो एक गियर दुई गियरमा दुई नम्बरबाट मात्रै आउनुपर्छ। त्यसले त्यहाँ खपत गर्ने इन्धन अथवा अरू चिजहरू टाइमदेखि लिएर सबै त्यसलाई त्यसको सट्टा तलबाट आउँदाखेरि चाहिँ कति बच्छ, किन उसको त बचत हुन्छ, त्यो बचतभन्दा तल हुने गरी चाहिँ डिसिजन गरिएको छ क्या। प्राइस भन्न चाहिँ अब मैले थाहा पाएअनुसार उहाँ यो नेपाल सरकारले डिसिजन गरेको छ, सुनेअनुसार 60 रुपियाँ हो कि आउने र जानेको फरक फरक छ। उताबाट आउँदाखेरि अलिकति बढी छ, 75 रुपियाँ। तपाईँको कार छ भने तपाईँ 75 रुपियाँ कि कति रुपियाँ मलाई अहिले एक्ज्याक्टली थाहा भएन, जाँदाखेरि 60 रुपियाँ, फर्किँदाखेरि त्यो हिसाबले तोकेको छ। त्यसपछि 100 रुपियाँ, 300 रुपियाँसम्म, 400-500 रुपियाँसम्म छ। ठुलो तपाईँको लरी ठुल्ठुलो छन् नि मल्टी एक्सल, तिनीहरूलाई अलग्गै छ। तपाईँलाई आउँदाखेरि उताबाट आउँदा उकालो छ, उसको त धेरै खर्च उकालो हुन्छ नि, जाँदा त उसलाई त उकालो हुँदैन, ओह्रालो छ, उसको इन्जिन कम हुन्छ। भनेपछि आउँदाखेरि उसले चाहिँ मानिलिउँ 500 रुपियाँ बचाउँछ भने जाँदाखेरि चाहिँ 300 रुपियाँ मात्रै बच्छ क्या उसको यता र उताको फरक। त्यसले गर्दाखेरि त्यही अनुसारले तलमाथि गरेको हो। हालसम्मको लागत अब यसको कन्ट्र्याक्ट अनुसार सुरुको ठेक्का सम्झौता अनुसार दुई तिन कुरा छ। तपाईँले सोधेको चाहिँ सायद ठेक्काको रकम भन्नुभएको होला, तर नेपाल सरकारको रकम पनि छ। यहाँ चाहिँ हामीले थुप्रै जग्गा किन्नु पर्यो, जग्गामा ठुलो मुआब्जा तिर्नु पर्यो। त्यो हिसाबले सुरुको कन्ट्र्याक्ट अनुसार अब अलिकति हाम्रो कन्ट्र्याक्टको प्रोभिजन के छ भने हाम्रो नेपाली करेन्सी चाहिँ तलमाथि हुँदाखेरि त्यो अनुसारले कम, किनभने कन्ट्र्याक्टरले त पहिले अब डलरको भाउ 100 रुपियाँ हुँदाखेरि जति चिज हाम्रो 100 रुपियाँले किन्थ्यो, अहिले 150 रुपियाँ पुग्यो भने त त्यति त किन्न सक्दैन, कन्ट्र्याक्टरले त किन्नुपर्छ उसले भने त्यो चाहिँ हामी तिमीलाई दिन्छौँ भनेर सुरुमा हाम्रो शर्त छ होइन। त्यसले गर्दाखेरि ओरिजिनल कन्ट्र्याक्ट 14 अरब चान्चुन 14.5 अरब जतिको कन्ट्र्याक्ट थियो जापानिज एनमा। त्यो चाहिँ अब त्यसो बढेर केही बढेको छ, त्यो अब एक्ज्याक्टली कति हो, तर त्यो 20-25% सम्म बढ्छ त्यो, किनभनेदेखि हाम्रो करेन्सी नै 100 रुपियाँबाट त्यति पुगिसक्यो होइन, नेपाली करेन्सी डिग्रेड भएर कमजोर भएको कारणले गर्दाखेरि। अर्को कुरा चाहिँ त्यसको अलावा केही चिज नयाँ चिजहरू पनि अब आउँदै जाँदा गर्दा थपिँदो रहेछ होइन, काम बढ्छ। किनभने ठ्याक्कै पहिलेभन्दा तपाईँले आफ्नो घर बनाउनु भने 10 लाख रुपियाँ राख्नुहुन्छ, बन्ने बेलामा 15 लाख 12 लाख रुपियाँ बन्छ होइन, आफैले गर्दा त त्यस्तो हुन्छ होइन। त्यसले गर्दाखेरि अहिलेसम्म अब सुरुको कन्ट्र्याक्ट अनुसार 14 15 14.5 अरब त्यसको भयो। नेपाल सरकारले 7 अरब रुपियाँ तिरेको छ जग्गा मुआब्जाको लागि, 14 र 7ले 22 भयो। त्यसपछि अरू खर्चहरू छन्, जस्तो कन्सल्टिङ सर्भिस हाम्रो, हामी पनि त हाम्रो नि त हामीले नि त तलबै खाने हो होइन, ती सबै गर्दाखेरि 1-1.5 अरबहरू लागेको छ। ओभरअल 23 अरब जति हाम्रो 22-23 अरब हो अब। तर अहिले त्यो फ्लक्चुएसन अब 10 वर्षको ड्युरेसन भइसक्यो, इस्टिमेट गरेर त्यो भएको 10 वर्ष भइसक्यो होइन। अब त्यसले गर्दाखेरि अलिकति बढ्छ, त्यही पनि हाराहारी 20देखि 30%को बिचमा बढ्छ होला। ट्राफिक त अब ट्राफिक व्यवस्थापन भनेको जब तपाईँले एउटालाई रोकेर अर्कोलाई पठाउनुहुन्छ अनि त व्यवस्थापनमा प्रब्लम आउँछ। जब तपाईँले कुनै पनि रोक्नै पर्दैन, ब्रेकै लाउनु पर्दैन, आफ्नो आफ्नो हिसाबले जान्छ भने त ट्राफिक हुँदैन। तैपनि सानोतिनो प्रब्लम, किनभने काहीँ सिङ्गल लेन छन्, काहीँ के छन्, त्यसले गर्दाखेरि अब पुरा आफ्नो डिजाइन स्पिड 40, 50, 60, 80को स्पिडमै कुदाउँछु भने त होइन, ट्राफिकले पनि लिमिटेड तोकिएको लिमिट सीमाभित्र, गति सीमाभित्र चलाउँदा प्रब्लम छ। साधारणतया अब हाम्रो सुरुङ सानो छ, 3 किलोमिटर मात्रै हो। हामीले अब यसको डिजाइन स्पिड, अब टेक्निकल भाषामा design speed 60 kilometre per hour छ, 60 किलोमिटरले। तर हाम्रो के छ भने अब हाम्रो जुन बाटोमा हिँड्ने ट्रकहरू छन् ती ओभरलोडेड छन् क्या, तपाईँलाई खाली दिए पनि तिनीहरू 20 किलोमिटर 25 किलोमिटरभन्दा हिँड्नै सक्दैनन् होइन, किनभने एक त पुराना छन्, यत्रो मुस्लो धुवाँ फाल्छन् होइन। त्यसले गर्दा हामीले चाहिँ के हुन्छ भने टनलभित्र चाहिँ ओभरटेक नहोस् भन्ने हाम्रो चाहना छ, बरु अलिकति ढिलो होस्। अब साधारणतः 2 मिनटमा त पास हुन्छ भने 2 मिनटको सट्टा 2.5 मिनट लागुन्। ओभरटेकलाई चाहिँ हामीले त्यति प्रश्रय दिँदैनौँ। त्यो हिसाबले बिचमा तपाईँले देख्नुभयो होला, बिचमा हामीले खाल्डो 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 भनेको छौँ, अलिकति चेन्ज भने घर्र गर्छ होइन। त्यो भनेको चाहिँ ड्राइभरलाई अवेर गरेको हो होइन, त्यहाँ यस्तो छ तिमी भर्सक ओभरटेक नगर है भनेर। तर अब कहिलेकाहीँ हामीले त्यहाँ यस्तो पनि गरेको छौँ कि बिग्रिहाल्यो भने त ओभरटेक गर्नु पऱ्यो, त्यो बिग्रिएको खण्डमा चाहिँ ओभरटेक गर्ने सिस्टम बनाएको छौँ, पास हुन्छ त्यो सजिलैसँग। सुरुङमार्गको मेन टनेलको अब हाइट सबभन्दा पहिले हाइट 8.5 मिटर छ होइन। अब त्यो हाम्रो चाहिँ 9 क्यारिजोय 9 मिटर, क्यारिजोय भनेको कालो पत्रे गरेको बाटो 9 मिटर हो होइन। दुई साइडमा अलिकति हामीले पेटी बनाएको छौँ, त्यो पेटी मान्छे हिँड्नलाई पेटी बनाएको होइन, अपरेसन मेन्टेन गर्नको लागि र त्यो चेक जाँच गर्नको लागि बनाएको छ। त्यसले गर्दाखेरि 11 मिटर जतिको सुरुङ छ। हामीले त आफ्नो काम सबै सकेर आयौँ, तर त्यो अब ल्याइदिने के त्यो सञ्चालन गर्ने मान्छे आउनलाई अब त्यही हो, अब विभिन्न कारणले ढिलो भयो होइन। अब यो अघि मैले भने धेरै लामो समयसम्म चल्नुपर्ने प्रोजेक्ट हो, सुरुदेखि नै राम्रोसँग चलोस्, बरु दुई महिना एक महिना ढिलो भएर हामीलाई केही हुँदैन भन्ने सोच चाहिँ हाम्रो एक्सपर्टहरूले त्यो भनेको कारणले अब बलजफ्ती गरे भए त हामी पनि चलाउन सक्थ्यौँ होला होइन, तर राम्रैसँग व्यवस्थित रूपमा चलोस् भन्ने हाम्रो सोच हो। अब यतिसम्म भयो, अब एक डेढ महिना धैर्य गरिदिनु होला, त्यसपछि हामी कुछ खुस इन्फर्मेसन लिएर आउँछौँ। अनि बोल्न दिनुभयो त्यसको लागि धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।